हाम्रा धेरै दर्शकवृन्दले पटक पटक सोध्नुहुन्छ, कम लगानीमा गर्न सकिने व्यवसाय के होला भनेर। पक्कै पनि व्यवसायमा लगानी मुख्य कुरा हो। फरक यति हो, त्यो व्यवसाय कम लगानीमा सुरु गर्ने कि बढी लगानीमा। तर यस्ता कैयौँ व्यवसाय छन् जसमा लगानी होइन, मेहनत मुख्य भएर आउँछ। काठमाडौँको पुरानो बानेश्वरको चोकैमा रहेको भक्का हाउसले भक्काको स्वाद चाखेका र यसबारे बुझ्न चाहने दुवै वर्गको ध्यान तानेको छ।
हेरेपछि अब के रहेछ भन्ने हिसाबले त अहिले धेरै मान्छे फुडी भइसकेको छ नि त, बाहिर टेस्ट गरौँ भन्ने हिसाबले। अनि धेरै मान्छेहरू त त्यसरी पनि आउँछ, तर पुरानो कस्टमर चाहिँ आज पनि नआएको भन्ने चाहिँ कोही छैन, मन नपराएर नआएको भन्ने छैन। झापाको मान्छे त काठमाडौँमा भक्का पसल खुल्यो रे भनेर आउनुहुन्छ नै होइन, अनि त्यो हेरेर उहाँहरूको साथीहरू पनि आउनुहुन्छ नै। अनि खाइसकेपछि पनि यो त हेल्दी पनि रहेछ होइन, कम्पेरिटिभमा अगाइने पनि रहेछ, सस्तो पनि रहेछ भन्ने हिसाबले यहाँ अरू कस्टमर पनि हाम्रो बढ्नु भएको छ, एकदमै बढ्नु भएको छ।
भक्का के हो, यो कसरी बन्छ, यसबारे एकैछिनमा कुरा गरौँला। त्योभन्दा अघि भक्का हाउस कसरी सुरु भयो भन्नेतर्फ लागौँ। यसका सञ्चालक विवश काफले, उनी स्नातकको पढाइ सकेर काठमाडौँ आए। एक होस्टेलमा बस्न थाले। उनले जागिर पनि सुरु गरे, तर उनको ध्यान बिस्तारै व्यवसायले तान्यो। यस्तो व्यवसाय जुन व्यवसायले श्रमको सम्मान देखाओस्। नेपालमा काम छैन भनेर दैनिक विदेशिनेको त्यो लर्कोले एकपटक उनलाई सम्झ्युन्। अब उनी कस्तो व्यवसाय गर्ने भनेर खोजीमा लागे।
नेपालमा कामको सम्मान नभएर नेपालीहरू विदेश जाने, विदेशमा चाहिँ जुनसुकै पनि काम गर्न मान्छे नहिचकिचाउने होइन, तर नेपालमा चाहिँ काम गर्दाखेरि ठुलो हुने सानो हुने भन्ने एउटा धारणा छ। सुट लाएर ब्याङ्क जाने मान्छे चाहिँ राम्रो हो, अरू सानो व्यवसाय गर्ने मान्छे चाहिँ फोहोर उठाउने मान्छे अरू चाहिँ नराम्रो मान्छे हो भन्ने एउटा जुन धारणा विकास भएको छ, हामीले नै विकास गरेको हो, त्यसलाई चिर्नलाई चाहिँ एउटा मेसेज दिउँ न त होइन। नेपालमा के हुँदैन, नेपालमा के सम्भव छैन, गर्न चाहेर पनि हुँदैन, कसैले सहयोग गर्दैन, पुँजी धेरै चाहिन्छ, डुब्ने धेरै चान्स छ होइन। केही नयाँ कुरा गरौँ, अब यही देशमा केही गर्नु छ।
एक दिन काठमाडौँमै व्यवसाय गर्दै आएका एक मामाले उनलाई भने, भक्का व्यवसाय किन गर्दैनौ? हुन त उनी झापामा भक्का खाँदै यसको स्वाद चाख्दै हुर्किएका हुन्, तर आफ्नो व्यवसाय नै यही बन्छ भन्ने चाहिँ सोचेका थिएनन्। अब उनको ध्यान भक्काले तान्यो। भक्का बनाउन सिक्न थाले उनी। धेरै पटक भक्का बनाउन सिक्न नै झापा पुगे। भक्का बनाउने सामान उतैबाट ल्याए। अब काठमाडौँमा भक्का व्यवसाय सुरु हुने भयो। तर नयाँ व्यवसाय भएकाले कुन स्थान उपयुक्त होला भनेर ध्यान पनि त दिन पर्यो। यसमा उनले विशेष ध्यान दिए।
एकदमै धेरै ध्यान दिएको। लोकेसन त यो मैती देवीदेखि लिएर सिनामङ्गलसम्मको लोकेसन मेरो फर्स्ट प्रायोरिटी। त्यसमध्ये पनि पुरानो बानेश्वरको फर्स्ट प्रायोरिटी चाहिँ किन भन्दाखेरि यो एरियामा झापालीहरूको धेरै बसोबास, अनि मान्छेलाई ए भक्का खाम भन्दा चारजना झापा भएको मान्छेहरू, झापालीहरूको एउटा साथी त अरू मान्छे छ भने पनि उसले त्यसलाई टेस्ट गर्न त लिएर आयो नि त।
कारण यही हो पुरानो बानेश्वरमा उनले व्यवसाय सुरु गर्नुको। 2074 साल चैतमा सुरु भएको हो भक्का हाउस। अहिले चारजनाले काम गरिरहेका छन्। उनी जागिर छोडेर भक्का हाउसलाई स्थापित गर्न लागि परेका छन्। परम्परागत भक्का शुद्ध चामलको पिठोको मात्र बनाइन्छ। अन्य प्रकारको स्वाद र कलरको प्रयोग गरिँदैन। तर उनले भने सादा बाहेक थप दुई फरक स्वादमा भक्का पस्केका छन्। यसले भक्काको स्वादलाई अझ बढाएको छ।
तर त्यसलाई अब बिस्तारै मोडिफाई गर्दै अब मोमो भन्दाखेरि पनि त अब मान्छेले केही हालेको भित्र किमा हालेको भन्ने त त्यसमा भेराइटी छ नि त। अहिले हामीसँग चाहिँ 3 भेराइटीको प्लेन भक्का, स्विट र चक्लेट भक्का गरेर चाहिँ हामीले लन्च गरेका छौँ भक्का हाउसमा।
काठमाडौँको लागि भक्का नयाँ खाना हो र पनि नयाँ टेस्ट गर्नेहरूको कमी छैन यहाँ। कुनै समय त दिनकै 15,000सम्मको भक्का बेचेका छन् उनले। उनीहरूलाई भक्का बनाउन भ्याइ नभ्याइ हुने अवस्था आउँछ। भक्का हाउसको डेकोरेसनलाई पनि परम्परागत नै बनाएका छन् उनले।
उनले त्यो डेकोरेसनमा अलि बढी रकम खर्चिए, तर यसको मुख्य उद्देश्य चाहिँ नयाँ पुस्ताले गर्ने व्यवसाय दिगो र वातावरण मैत्री हुनुपर्छ भन्ने सन्देश दिनु हो रे। हामीलाई फेरि पनि जान्न मन लाग्यो, आखिर उनलाई व्यवसाय गर्न प्रेरित गर्ने विषय के रहेछ?
त्यो आइएल्स गर्ने र स्याट गर्ने होइन, अनि डिभी भर्ने र अमेरिका जाने, खालि त्यो एउटा ट्रेन्ड देख्छु होइन। कहिलेकाहीँ एयरपोर्ट जाँदाखेरि पनि, साथीहरू जाँदाखेरि पनि मलाई दुःख लागेर आउँछ क्या, ठुलै ठाउँमा जाने र ठुलै चिज गर्न आँटेको जस्तो, अनि विदेश जाँदा त ठुलै चिज हुन्छ कि भन्ने एउटा सोच छ नि त। अनि त्यही मान्छे उहाँ गएर चाहिँ जुन काम पनि गर्ने अनि नेपालमा चाहिँ केही काम नगर्ने होइन, त्यो डिफ्रेन्स त होइन नि त, खासमा रियालिटी त त्यो होइन नि त, किनभने चाह्यो भने त यहाँ पनि त गर्न सकिन्छ नि।
चामलको पिठो स्टिम गरेर खाइने भएकाले यो स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो खाना भएको उनको दाबी छ। अहिलेसम्म भक्का जाडोमा बढी रुचाइने खानाको रूपमा परिचित छ, तर काफ्ले भन्छन् भक्काको व्यवस्थित व्यवसायीकरण आफूले सुरु गरेको र यसले काठमाडौँमा समेत भक्कालाई स्थापित गराउन आधार बन्दै गएको छ। स्ट्रिट फुडको रूपमा स्थापित गराउने उनको सोच छ। त्यसैले त यसमा काम गर्ने सहयात्री बढाउन चाहँदैछन् उनी। दर्शकवृन्द, हामीलाई थाहा छ लगानी कति लाग्छ भन्ने प्रश्न तपाईँको मनमा नै छ, तर रमाइलो कुरा यही रहेछ। भक्का व्यवसाय सुरु गर्ने हो भने तपाईँले लगानीका सम्बन्धमा चिन्ता गर्नै पर्दैन, मात्र केही हजार तपाईँसँग भए पुग्छ।
लगानी त यसमा खासै कति पनि लाग्दैन भने नि, मोमो, त्यही मोमोलाई एउटा बनाउनलाई एकदम थोरै लाग्छ, त्यही मोमो ठेलामा खाए थोरै पनि पर्छ होइन, त्यही मोमो कुनै ठुलो रेस्टुरेन्टमा खायो भने महँगो पनि पर्छ, त्यही मोमो ठिक्कको रेस्टुरेन्टमा खायो भने ठिक्क पनि पर्छ होइन। त्यस्तै 10,000बाट पनि स्टार्ट हुन्छ, 20,000बाट पनि स्टार्ट हुन्छ।
त्यसैले त दर्शकवृन्द, हामीले सुरुमा नै भनेका हौ नि, यो व्यवसाय लगानीको होइन, मेहनतको हो भनेर। अब मेहनत चाहिँ कहाँ र कसरी गर्ने यो इच्छा आआफ्नै।